मेरो लक्ष्मी पुज्ने ठाउँ चाहिँ यस्तो छ साथीहरू, यस्तो छ मेरो रङ्गोली। अनि बिचको रङ्गोली चाहिँ यस्तो छ। यहाँ छोरोको चकचक हेर्नु न गाइस, यहाँ फुल लगाइदिएर यहाँभित्र। यता छ रङ्गोली, कलशहरू पनि रेडी गरेँ। अनि यहाँनिर दियोलाई बाती बनाउनु बाँकी छ। डह्रो खालको क्या नि फुलहरू टिप्दैछौँ हामी यहाँ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू ब्लगमा। म अन्जना बस्ती बसिरहेको छु आजको न्यू डे न्यू ब्लग लिएर। अनि आज चाहिँ ह्याप्पी लक्ष्मी पूजा, सबैजनालाई ह्याप्पी लक्ष्मी पूजा भन्न चाहन्छु। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ हामी पनि एकदमै सन्चै छौँ। तर हामी भन्नाले मेरो छोरा चाहिँ अलिकति बिराम छ, सो स्याड। अनि त्यही पनि आज चाहिँ लक्ष्मी पूजाको दिन छ, त्यही भएर व्यस्त हुने दिन हो नि त आज। आज त फुल पनि उनेर सबै घरतिर लाउनु पर्यो होइन, झिलिमिली बत्तीहरू बाल्नु पर्यो। अनि लक्ष्मी पुज्नको लागि भाँडाकुँडा पनि सफा गर्नु पर्यो। सो म चाहिँ अहिले भाँडाकुँडा माझ्दै थिएँ, माझ्दैछु। यहाँनिर हाम्रो चाहिँ यति नै छ है। फेरि मेरो चाहिँ सामानहरू मलाई धेरै यस्तो किचनको सामानहरू यस्तो सामानहरू किन्न मन लाग्दैन, त्यही भएर भएको जति चाहिँ मैले सफा गरेर यता सुकाउँदैछु। अनि अरू दुईवटा थालहरू धुनु बाँकी छ, म चाहिँ अब त्यो माझ्छु। यो चाहिँ खाना खाने भाँडा हो नि त, त्यही भएर अब माझ्छु। यो पनि पो माझ्नु छ त। झोला थापा बाबाले टिपी गर्नुहुन्छ। गाइस हामी चाहिँ अहिले फुल टिप्दैछौँ। आज फुल पनि उनेर लाउने दिन हो। अनि बाबाले यताबाट जानुपर्छ हामी,
बाबा हामीमा
यता माथिबाट जानुपर्छ। छोरा चाहिँ यहाँ फुल थाप्ने, बाबा चाहिँ टिपेर लगाइदिने काम हुँदैछ यहाँ।
दसीमा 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 बाबा दसीमा
बाबा लगाइदिनुहोस् यहाँ भन, झोलामा लगाउनुहोस् भन।
फटे
हो त्यहाँको ऊ त्यताको सबै टिप्नु है। फुलहरू टिप्दैछौँ हामी यहाँ। गाइस तपाईँहरू टिप्नु भयो कि भएन?
I know
बाबा यहाँ फुल टिप्दै हुनुहुन्छ। यहाँको बाबा, तिमी पनि टिप्ने? डह्रो खालको क्या नि। गाइस हाम्रो त फुल पनि यति नै हो यसपाला। रोपेको भए त फुल्ने थिएछ कि, तर धेरै रोपेन किनभने परारको साल यति धेरै रोप्यो कि अनि सेल पनि हुन्छ होला भनेको, तर त्यो साल चाहिँ तिहार पनि ढिलो भइदियो, फुलेर सबै मरिसकेको थियो। यत्रो एक रोपनीमै झन्डै रोपेको थियौँ हामीले, त्यही भएर हामीले चाहिँ यसपालि अलिकति कम रोपेको, अझै फुलिसकेको छैन नि त, यसपालि छिटो तिहार भएर त्यही भएर यति चाहिँ हाम्रो फुल भयो। अब हामी चाहिँ माला उन्छौँ। मेरो छोरा चाहिँ पुरा एक्साइटेड छ पूजा गर्ने भनेर, भरे पूजा गर्नुपर्छ लक्ष्मी पूजा भनेको, पुरा एक्साइटेड छ मेरो छोरा।
हामी पूजा गर्ने हो भरे।
Yes. Yes.
चिप्ले घस्नु यति सिपालु छ। लक्ष्मी पूजा पुज्नको लागि माला पनि रेडी भयो गाइस। ढेन्टेरेङ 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 ढेन्टेरेङ। अब अर्को बनाउनु पर्छ। यहाँ छोरोको चकचक हेर्नु न गाइस, यहाँ फुल लगाइदिएर यहाँभित्र। म चाहिँ खाना खाएर फ्रेस पनि भइसकेँ अनि फेरि यहाँ माला कन्टिन्यू गर्न लागेको। छोरोलाई मेडिकल पुऱ्याएर पनि ल्याउनु पर्छ आयाङको बाबाले। अनि औषधि खाएर यहाँ खेल्दैछ। रङ्गोली बहिनीले पठाइदिएछ र फेरि ऊ चाहिँ के हो के हो भन्दै कुम्ता जिज्ञासा छैन। रङ्गोली भरे ऊ त्यहाँ आँगनमा बनाउनु पर्छ। अनि म चाहिँ फेरि यहाँ अलिकति फुलहरू छ त्यसलाई कन्टिन्यू गर्छु। सयपत्री फुल यति मात्रै छ, यो चाहिँ लक्ष्मी पूजाको लागि। अनि यहाँ चाहिँ अरू अरू यता मैले यहाँ लोटाहरूलाई पनि कलशहरूलाई पनि लगाइसकेँ। अब थालहरूलाई लगाउनु पर्नेछ बनाएर माला। र सुत्यो अनि उसलाई सुताएर फेरि म चाहिँ यहाँ मालाहरू बुन्दैछु। अब अलिकति छ, त्यो एक खालको मैले बनाएर ढोकामा लाउँछु भनेको थिएँ कि गाइज। न गाइज मैले माला उनेर लगाएको अरे। यो खाले त राम्रो देखिन रहेछ, त्यो भएर मैले चाहिँ जति पुग्छ त्यति नै अब फुलै सिँगै उनेर लाउन लागिरहेको छु साथीहरू। फुल पनि यति मात्रै बाँकी छ, यो फुल सकेर अरू कामहरू छ धेरै। यस्तो पो भयो त गाइज। गाइज मैले चाहिँ यहाँ कलशहरूलाई पनि फुल लगाइदिइसकेँ। यता छ रङ्गोली, कलशहरू पनि रेडी गरेँ। अनि यहाँनिर दियोलाई बाती बनाउनु बाँकी छ, दियालाई बाती बनाउन बाँकी छ। अनि अरू चाहिँ हामी चाहिँ यहाँ पुज्छौँ है, त्यो मेसिनहरू हटाएर यहाँनिर बनाउनु पर्ने छ। यहाँ फुलहरूको माला चाहिँ यति लगाएँ, यति मात्रै पुग्यो यसपालो। कोठाको ढोका हुँदै चाहिँ मैले यसरी थुङ्गा फुल राखिदिएँ। गाइस हाम्रो चाहिँ यहाँ रेडी हुँदैछ लक्ष्मी पुज्ने ठाउँ यस्तो। गाइस म चाहिँ यहाँ रङ्गोली बनाउन लागिरहेको छु। यो कताबाट हो क्या गाइस? मैले चाहिँ आज कस्तो बनाएँ भने नि रङ्गोली अघि पनि देखाएँ देखाउन त, तर पुरा रङ्गोली हेर्नु ल। यहाँ गेटदेखिको स्टार्ट यस्तो छ मेरो रङ्गोली। अनि लक्ष्मीको पाइला स्वस्तिक चिन्ह सहित यता लाग्छ, मेरो भगवान यतातिर लाग्नुहुन्छ। अनि त्यसपछि अनि बिचको रङ्गोली चाहिँ यस्तो छ सानो सानो। अनि यता फेरि लक्ष्मीको पाइला, यहाँ छोरोले टेकेर भत्काइदिइहाल्यो। अनि यता चाहिँ बनाइन किनभने यस्तो छ। अनि मेरो लक्ष्मी पुज्ने ठाउँ चाहिँ यस्तो छ साथीहरू, यस्तो छ लक्ष्मी पुज्ने ठाउँ। छोरा ए के गर्दैछ थाहा छैन है।
लागि यहाँ प्रसाद बनाउँदैछु कि गाइस, तर सबै उछिट्यो, किन उछिट्यो होला है? यहाँ प्रसादको रोटी चाहिँ बन्दैछ हाम्रो सेलरोटी। कसले बनाउँदै हुन्छ थाहा छ? यता हेरिदिनु न हौ।
मेरो बुढोले भने, मेरो बुढोले भने।
Roti maker, he is my roti maker today's. साथीहरू हामी चाहिँ अब लक्ष्मी पूजा गर्न लागिरहेको। सकेसम्म हामीले सबै रेडी गरिसक्यौँ। छोराले त मेरो लक्ष्मी त्यसो नगर न बेबी, यो त मेरो लक्ष्मी पो त, गर्नु हुँदैन यसरी। ऊ त्यो पूजा पो गर्नुपर्छ त्यसलाई त सानो।
यो डस्टबिनमा पुऱ्याइराख, कतिखेर खाउँ भन्ने उसलाई भइसक्यो। अब
केमा
क्यान्डलहरू पनि बाल्दा हुन्थ्यो त, त्यो चाहिँ यहाँनिर बाल्नुपर्छ।
यता फर्का त तिमी पनि यतापट्टि हौ। हाम्रो भगवान्ले अघि प्रसाद खाइसक्नु भइसक्यो। लु भयो भयो, त्यति नै पुग्छ।
ल भयो भयो भयो।
अब बाहिर यसरी ढोक्नुपर्छ नि, यसो गर्नुपर्छ। अब बाहिर पनि बाल्नुपर्छ नि।
पूजा गरिसकेर चाहिँ मेरो हस्बेन्ड जानुभएको थियो बहिनी र छोरी लिनलाई, अनि उनीहरू पनि आइपुग्यो। फाइनल लुक चाहिँ मेरो घरको लक्ष्मी पूजा गरेको यस्तो चाहिँ साथीहरू, रङ्गोली बत्ती बलिरहेछ झिलिमिली। अनि त्यसपछि भित्र गएपछि देखिन्छ पूजा गरेको ठाउँ, लक्ष्मी पूजा पूजेको ठाउँ। अनि यहाँनिर हामी सबैजना प्रसाद खाँदैछौँ अनि म यता भिडियो गर्दैछु साथीहरू।